हेलो साथीहरू, आज म तपाईहरुलाई गाउँघरमा सिमी कुट्ने तरिका, पुरानो तरिकाको भिडियो देखाउँदैछु। कृपया भिडियो हेर्दै गर्नुहोला। यो भिडियो खँगाल गाउँ नामखा 3 खँगाल गाउँको हो।
आज हामी पुगेका छौँ हुम्ला नाम्खा गाउँपालिकाको खँगाल गाउँमा, जहाँ अझै पनि पुरानो परम्परागत तरिकाले सिमी चुट्ने चलन जीवित छ। यहाँ सिमी काटेपछि यसरी पहिला घाममा राम्ररी सुकाइन्छ। सुकाइसकेपछि महिलाहरू, बुढापाकाहरू र सबै मिलेर काठको दाउ, ढुङ्गो वा लट्ठीले सिमी चुट्ने गर्दछन्। यो काम रमाइलो मात्र होइन, गाउँको सामूहिक मिलनको एक सुन्दर झल्को पनि हो। सिमी चुट्दा हाँसो, गीत र गफगाफ मिसिन्छ। यो परम्परा गाउँको सामाजिक एकताको प्रतीक हो। अझै पनि धेरै घरमा यही पुरानो तरिका अपनाइन्छ, किनभने यसरी चुटेको सिमी मिठो, सुगन्धित र प्राकृतिक स्वाद भएको हुन्छ। सिमी यहाँको प्रमुख बालीमध्ये एक हो। यो हिमाली भेगमा प्रोटिनको राम्रो स्रोत हो र हरेक वर्ष साउन भदौतिर यसको खेती गरिन्छ। हाम्रो परम्परा र हाम्रो पहिचान खँगाल गाउँका यस्ता पुराना तरिकाहरू नै हाम्रो संस्कृतिको धरोहर हुन्। यदि तपाईलाई यस्ता मौलिक परम्पराको भिडियो मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। पहिलातिर यस्तो पनि गरिन्थ्यो कि घरको थारामा मजाले लिपपोत गरेर त्यही माथि सिमी सुकाई यसरी मजाले चुट्ने गरिन्छ। तर आजभोलि सिमीको तल पालो छाएर त्यही माथि सिमीलाई मजाले सुकाएर यसरी कुट्ने गरिन्छ। यो गर्दाखेरि यहाँ ढुङ्गाहरू धेरै कम मिसिने सम्भावना बढी देखिन्छ। त्यसैले अहिलेको युगमा यस्तै चलन चल्दै आइरहेको छ। धेरैचोटि यसरी कुटिसकेपछि फेरि यसलाई पल्टाएर फेरि चुट्नुपर्ने हुन्छ, नत्र भने यो राम्रोसँग चुटिँदैन। अनि यसमा चाहिँ हरियो सिमीहरू पनि मिसिएको हुन्छ, त्यसैले एकदमै गाह्रो नै हुन्छ। र राम्रोसँग मजाले सुकाएर चुट्न सबैलाई अनुरोध गर्दछु।